ल गइहाल्नुहुन्छ अरे यहाँ।
जानै पर्यो, के गर्नु, यहाँ पाल्न सक्नुहुन्न बिचरा।
हामी पाल्छौँ अरे यता, हामी पाल्छौँ अरे यता।
Oh my God!
हेर्नु त तपाईँलाई यहाँ थ्रेट आइरहेको छ, थर्ड भएन भने मैले जाना छु रे।
यसै गरी आरुघाट गाउँपालिका 9 आरुघाट गोर्खाली काठमाडौँ निवासी,
ल त ल हेर त।
के को
काठमाडौँ निवासी हाम्रो प्यारो भाइ प्रवीण श्रेष्ठ लाउरे 5555 सहयोग।
धकलेरै फालिदियो त।
काठमाडौँ निवासी हाम्रो प्यारो भाइ प्रवीण श्रेष्ठ लाउरे 5555 सहयोग।
हाम्रो हिमाल सरलाई त विवाह सरले मात्रै सुट गर्छ होइन, टक्क लाएर टक्क लाएर। भिडले देखाउँछ कि हाम्रो हिमाल सुनारीको फ्यान कति हुनुहुन्छ जहाँ गए पनि।
स्टेजमा आएर यस सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेडको मायाको चिनो ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
हिमाल सुनारी एडी भाइको यहाँ लाइन हुनुहुन्छ है।
आदरणीय पुष्पराज शाक्यज्यू।
गुड मर्निङ, शुभ बिहानी सम्पूर्णमा। आज चाहिँ आरुघाट भलिबलको चाहिँ आज अन्तिम दिन। हामी जाँदैछौँ ग्राउन्डमा। अहिले 8 बजिसकेको छ र यहाँको मौसम हेर्न सक्नुहुन्छ, अँधेरो छ। घाम चाहिँ 11 बजेतिर लाग्छ। आज चाहिँ फाइनल कसले हात पार्ला त त्यो त हेर्न बाँकी नै छ। हामी रेफ्री टोली र हाम्रो टिम चाहिँ जाँदैछौँ है त। आज फाइनल डेको चाहिँ यहाँ तयारी हुँदैछ। फाइनल डेमा चाहिँ अलिक स्पेसल। हात लागेको छैन। हाम्रो एडी भाइको कपडैबाट थाहा हुन्छ भाइ कतिचोटि लड्यो होला।
बुढो हुन्छ बिचरा यार, भेटास खेल्दै हिँड्छ अहिले।
हाम्रो हिमाल सर पनि हुनुहुन्छ यहाँ।
ए बुढी देखेर डराइन्न
सर यता हेर्नु न, कोदेखि डराइन्न रे, कोदेखि डराइन्न सर?
हो? घरको बुढी भनेको चाहिँ के भन्दा अब राम्रो कामको लागि भन्न खोजेको, नराम्रो कामको लागि होइन, राम्रो कामको लागि चाहिँ किन
नराम्रो डराउनु पर्यो, डराउनु पर्छ होइन?
जायज कुरामा चाहिँ डराउनु नि पर्यो, मान्नु पनि पर्यो।
हो एकदम राम्रो। ल यहाँ वार्मअप भइरहेछ, आज थर्ड प्लेसको लागि हो यो। हाम्रो हिमाल सरलाई त विवाह सरले मात्रै सुट गर्छ होइन, टक्क लाएर। चिसोमा के हुन्छ? ढाड दुख्यो। सर कति वर्ष हुनुभयो र? जेनजी नै हुनुहुन्छ अझै। चलिरहेछ। गाडो भएको छ भाइ? 16 थाहा भयो तिमीले? एट भाइले, एट भाइ कहाँ कुन देश जाने अरे?
म जान लागेको त दुबई हो, तर जापान चाहिँ जान्छु होला।
जाडो भए अलि वार्मअप गरेर भएन अलि। अनि हिजो चाहिँ खुसी दिदीसँग हुनुहुन्थ्यो होइन? दिदी हो कि बहिनी हो? ए उहाँ हो।
काठमाडौँ निवासी हाम्रो प्यारो भाइ प्रवीण श्रेष्ठ लाउरे 5555 सहयोग प्राप्त भएको छ।
धकलेरै फालिदियो त।
यदि लाउरे भाइ तपाईँ यतै हुनुहुन्छ भने स्टेजमा आएर मायाको चिनो लिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
यो चाहिँ फ्रन्टमा आउँछ है, सबभन्दा अगाडि फर्स्टमा आउँछ, त्यो आउँछ, म्यामले हेर्नुहुन्छ।
प्रवीण श्रेष्ठ। यसै गरी विश्व श्रेष्ठज्यूबाट पनि नगद 10,000 सहयोग प्राप्त भएको छ।
आखिर के का लागि धकलिन् त भनेर। हो हो
उहाँप्रति पनि क्लब परिवार हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हो, धकली माग्ने किन होइन? देखोस्, हालिदिने हो, धकलेको त हालिदिने हो मैले है, हालिदिने हो।
यसै गरी हामी सम्मानको क्रममा रहेका छौँ। इन्जिनियर रोनित श्रेष्ठबाट नगद रु 7,055 प्राप्त भएको छ। इन्जिनियर रोनित श्रेष्ठको कोही घरको सदस्य हुनुहुन्छ भने स्टेजमा आएर मायाको चिनो लिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँ चाहिँ अलिकति हल्का रमाइलो भइरहेको छ।
यसै गरी इन्जिनियर राजेश श्रेष्ठ गोर्खा रोड प्रोजेक्टको इन्जिनियर हुनुहुन्छ, उहाँबाट नगद रु 5,000 सहयोग प्राप्त भएको छ।
के भन्दैछिन् त खुसीले, खुसी हुँदै।
उहाँप्रति पनि क्लब परिवार हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
बाफ्रे हेर्नु त तपाईँलाई यहाँ थ्रेट आइरहेको छ, थर्ड भएन भने मैले जाना छु रे।
यसै गरी आरुघाट गाउँपालिका 9 आरुघाट गोर्खाली काठमाडौँ निवासी
ल त ल हेर त।
खेल्ने
र राजकुमार श्रेष्ठज्यूबाट नगद 5,500 सहयोग प्राप्त
हामी फाइनल पुगिसक्यो, सेकेन्ड त्यतिकै भइसक्यो हाम्रो टिम।
को नै उसलाई भनेको उहाँहरूलाई, खुसीको टिमलाई खुसी पारिदिने।
भएको छ। हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
ए ल ल ल,
ल यो चाहिँ रमाइलो थियो।
मैले अघि नै धेरै उत्क्रोश गरिसकेको छु।
काफी छ।
आदरणीय साहिब खानज्यू
नामै काफी छ खुसी। तपाईँलाई धकेलेको आउँछ है सर, त्यो त फर्स्टमा
हजुर
स्टेजमा आएर मायाको चिनो लिनको निम्ति हार्दिक
आउँछ धकेलेको।
धकालेको।
के का लागि धकेलिन् त
अनुरोध गर्न चाहन्छु।
ए
खुसीले?
हाम्रो टिमलाई सपोर्ट गरिदिनु, माया गरिदिनुहोस् भनेको।
ल तपाईँको टिम कुन चाहिँ हो र?
मेरो शुक्ला
यसै गरी हामीलाई सुदन सिंहखडा भीमसेन थापा गाउँपालिका 4बाट नगद रु
शुक्ला गण्डकी। ल धेरै धेरै राम्रो छ।
फाइनल पुगेछ
रेफ्रीको लागि त सबै टिम आफ्नै हो होइन, तर चाहिँ आफ्नो अब भेगी हिसाबले भन्नुभयो।
5,000 सहयोग भएको छ। हामी क्लब परिवार हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
होइन, टिमै मैले नै अब
यसै गरी अध्यक्ष
ए टिम हजुर ल्याउनु
गरेर
निर्माण व्यवसायी सङ्घ
भएको?
लिएर आएको हो,
ए ए ए ल
गोर्खाको अध्यक्ष सूर्य भण्डारीज्यूबाट नगद रु 5,500 सहयोग भएको छ।
किनभने अब
हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
नगरबाट अरूबाट पनि खासै सहयोग छैन बिचरा।
यसै गरी A1 construction private
तपाईँले ल्याउनु भएको
मैले नै अब
लिमिटेडका
शुक्ला गण्डकीलाई?
कोच अन्तिम आवरसम्म मैले नआउने भन्ने थियो, खर्च भएको म बेहोर्छु, ल आऊ केटा हो भनेर चाहिँ त्यसरी लिएर आएको।
प्रोपाइटर उमेश अर्यालज्यूबाट नगद रु 5,000 सहयोग भएको छ। हामी आभार व्यक्त गर्न चाहन्छौँ। Brothers and auto private limited
ए ल धेरै राम्रो रहेछ।
अन्तिममा आयो पनि सबभन्दा लास्टमा आयो, फाइनल पनि पुग्यो,
proprietor Vinod शर्माज्यूबाट नगद रु 10,000 सहयोग प्राप्त भएको छ। आभार व्यक्त गर्न
ढिलो
फाइनल पनि जित्छ
चाहन्छौँ।
आयो
होला भन्छ,
यसै
कडा आयो।
कडा आयो।
गरी सबिन बस्नेतज्यूबाट नगद रु 5,500 सहयोग प्राप्त भएको छ।
ल धेरै राम्रो, सरले एकदमै राम्रो काम गर्नुभएको रहेछ।
हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
त्यो टिम यति राम्रो टिमलाई चाहिँ ल्याएर यस्तो राम्रो खेल खेल्यो है।
यसै गरी कविराज ढकालज्यूबाट दुई नेपाल प्रणाली चितवनबाट नगद 7500 सहयोग भएको
धेरै अरू पनि थियो, अरू चाहिँ अब पहरमा हिसान चल्दैछ,
हजुर
छ। हामी आभार व्यक्त गर्न चाहन्छौँ।
कोहीले चाहिँ अब कोच गरिरहेको छ स्कुलहरूमा होइन, अब खेलेर मात्रै पनि भएन, त्यो भएको हुनाले उनीहरू कोही चाहिँ कोचमा बसिरहेको छ, अब कोच
हजुरको
यसै गरी इन्जिनियर रोशन
गरिरहेको
पहलमा चाहिँ जुन शुक्ला गण्डकी आयो
बानिया आरएन हार्डवेयर
शुक्लाण्डीको टिम चाहिँ अब
त्यति राम्रो खेल्ने रहेछ,
सप्लायर्सबाट नगद रु 7,500 सहयोग प्राप्त भएको छ।
हजुर गोर्खाको यो
अवसर नपाएको रहेछ।
हामी आभार व्यक्त गर्न चाहन्छौँ।
हजुर गोर्खाको अवसर चाहिँ राम्रो चाहिँ अब सरकारले पालिकाहरूले हेरिदियो भने त अब राम्रो नै हुन्छ।
यसै गरी इन्जिनियर विजय नेउपानेज्यू आमा इन्जिनियरिङ एन्ड कन्स्ट्रक्सन प्राइभेट लिमिटेडको उहाँ प्रोपाइटर हुनुहुन्छ। नगद रु 7,500 सहयोग गर्नुभएको भएको छ।
तर त्यसको लागि चाहिँ सबभन्दा पहिला के भने जनप्रतिनिधि आउँदा पनि बुझ्ने चाहिँ खेलकुदलाई माया गर्ने मान्छे आउनुपर्छ।
आभार व्यक्त गर्न चाहन्छु। यसै गरी इन्जिनियर सन्तोष पन्त हुनुहुन्छ, गोर्खा नगरपालिका 7 नगर पूर्वाधार विकास
एकदमै राम्रो। अब यहाँ चाहिँ के हुँदैछ त?
हजुर
कार्यालयको इन्जिनियर हुनुहुन्छ।
अब यहाँ चाहिँ भाइ जाँदैछ अहिले, यहाँ बस्ने भनेछ त,
सन्तोष पन्तज्यूप्रति पनि आभार व्यक्त गर्न चाहन्छौँ। यसै गरी
रुँदै हुनुहुन्छ
हाम्रो आदरणीय सिनियर डिभिजनल इन्जिनियर गणेश
सरले, इन्स्ट्रक्सन दिँदै हुनुहुन्छ चट्ट लगाएर। आज थर्ड प्लेस चाहिँ प्राप्त गरिसक्नु भएको छ सर, बधाई।
भर्खरै सम्पन्न भएको खेलमा प्लेयर अफ the match
हजुर नयाँ फोन हो तर अस्ति क्र्याक भयो।
हुन सफल खेलाडी हुनुहुन्छ
को भयो त थर्ड प्लेसको लागि? थर्ड प्लेस
बौद्धकाली गाउँपालिकाको टिमको जर्सी नम्बर 6 विश्वास अधिकारी एडी, उहाँलाई बधाई साथ प्लेयर अफ the म्याचको ट्रफी र नगद रु 1000 लिनुको निम्ति हार्दिक अनुरोध गर्दै उहाँलाई प्लेयर अफ the trophy प्रदान गर्नको निम्ति आरुघाट गाउँपालिकाको उपाध्यक्ष, प्रथम उपाध्यक्ष आदरणीय अर्जुन कुमार श्रेष्ठज्यू र
अधिकारी। ल भाइ है बधाई छ, अहिले सोध्छु है भन्नुपर्छ। ल होइन एडी भाइ चाहिँ म्यान अफ the match भएका छन्।
अर्जुन कुमार श्रेष्ठज्यू र लिमिटेडको
जाँदै हुनुहुन्छ। हिमाल सुनारीको भिड देख्न सक्नुहुन्छ, यो भिडले नै बताउँछ कि हाम्रो एडी भाइको फ्यान पनि हुनुहुन्छ। भिडले देखाउँछ कि हाम्रो हिमाल सुनारीको फ्यान कति हुनुहुन्छ।
स्टेजमा आएर S saving and credit cooperative लिमिटेडको मायाको चिन्ह ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु आदरणीय पुष्पराज साकीज्यू।
जहाँ गए पनि हिमाल सुनारी एडी भाइको यहाँ लाइन हुनुहुन्छ है। एकछिनै तलतिर गएन र भिड चाहिँ यति भिड छ कि अब यहाँ सरको अघि त मैले खिच्नै पाएन। हिमाल सुनारीको फ्यान हुनुहुन्छ, आज चाहिँ जाँदै हुनुहुन्छ उहाँहरू। त्यसैले एकदमै धेरै यता एडी भाइ, यता हिमाल सुनारी, जहाँ जान्छ हिमाल सुनारी मान्छेको भिड त्यहीँ त्यहीँ हुन्छ है।
दर्शकहरू, आज हामी यो खेलको अन्तिम दिनमा रहेका छौँ
र एडी भाइको पनि फ्यान हो है। ल भ्याइ नभ्याइ छ, ल लिटिल फ्यान टक्क लगाएर
र आज निकै नै प्रथम आरुघाट ऐतिहासिक आरुघाट बजार तथा बजारको यो घरौचोरको प्राङ्गणमा प्रथम आरुघाट भलिबल प्रतियोगिता तथा सांस्कृतिक एवं आँगन खाना महोत्सवको आज हामी अन्तिम दिनमा रहेका छौँ।
ओके। ल
तपाईँ सम्पूर्ण उपस्थित महानुभावहरूप्रति हामी सदैव आभार अनि ऋणी रहेका छौँ र तपाईँहरूको साथ सहयोगको कारणले आज हामी यो प्रतियोगिता निकै नै सम्पूर्ण भव्य रूपमा समापनतर्फ अग्रसर
बिग फ्यान, बिग फ्यान भनौँ न खै त। ल हिमाल सरको चाहिँ अहिले यहाँ भ्याइ नभ्याइ छ। भाइलाई पनि तानातान छ, एडी भाइको पनि यता हिमाल सुनारी माहौल तातिरहेको छ आरुघाटमा। ल है सर,
छौँ र
यता पनि
तपाईँहरूलाई जानकारीको लागि अब महिलातर्फ तेस्रो स्थानको लागि जलबनी नगरपालिका भर्सेस बलुङ युवा क्लबको बिच हुन गइरहेको छ।
भाइ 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 फेरि भेट्नुपर्छ है त। ल ल
र यो सँगै आजको हाम्रो फाइनलभन्दा अगाडि हाम्रो आरुघाट बजारको हामी संस्कृति जगेर्नाको क्रममा हाम्रो आरुघाटकै पहिचान बोकेको नेवारी लाखे पनि हामी यो स्टेजमा तपाईँ सम्पूर्ण पाहुना र अतिथिहरूमाझ पनि हामी प्रस्तुत गर्नेछौँ।
अब चाहिँ जाँदै हुनुहुन्छ उहाँहरू। अब यो थर्ड प्लेस प्राप्त गर्नुभयो र निकै नै राम्रो खेल थियो। फ्यानहरूले बोलाइरहेका छन्, तानिरहेका छन्, यहाँ भ्याइ नभ्याइ छ। सम्झाउँदै हुनुहुन्छ अन्तर्राष्ट्रिय रेफ्रीले। यहाँ चाहिँ फोटो सेसन हुँदैछ,
त्यसैले कृपया हाम्रो लाखेको लागि तयार रहनको लागि मैले हाम्रो प्रतीक श्रेष्ठ लगायत विकास श्रेष्ठ नाइन्सको सम्मानित गर्नको निम्ति अनुरोध गर्न चाहन्छु।
यता पनि यहाँ भ्याइ नभ्याइ छ।
र
सर गइहाल्ने आज? हिमाल सरहरू गइहाल्ने आज? ल गइहाल्नुहुन्छ अरे यहाँ।
हामी पाल्छौँ,
हामी पाल्छौँ अरे यता, यहाँ पालिदिइहाल्छौँ नि होइन आरुघाटमा हो नि।
हामी पालिदिइहाल्छौँ नि। आरुघाटको स्थानीय भएर नि तपाईँ बस्नु न, हामी पालिदिन्छौँ नि।
ओइ ल फ्यानहरू ल बसाल्नु पऱ्यो हिमाल सुनारी सरलाई, यहाँ जाँदै हुनुहुन्छ।
पालिदिइहाल्छौँ नि।
अँ बसालिदियो त भाइ, ल आरुघाटको होइन?
कृपया हाम्रो क्लबको मेम्बरज्यूहरू, हाम्रो निकै नै काम धेरै नै रहेको छ, कृपया यसरी एकै ठाउँमा हाम्रो बस्नुभन्दा हाम्रो कामहरू धेरै रहेको छ।
अँ फेरि फ्यान आइसक्यो अर्को,
फोटो खिच्नु लाग्यो सबैको घरमा एक एक।
बिग फ्यान, बिग फ्यान। ल हाम्रो भाइ पनि बिग फ्यान रहेछ। ल सब सर हिमाल सरलाई भेट्न आइरहेछन्। सरलाई चाहिँ जता पनि भ्याइनै हुन्छ, उहाँलाई कतै छोड्दै छोड्दैनन्।
यसै गरी हामी सहयोगी हातहरू पनि सम्मान गर्ने क्रम चलिरहेका छौँ।
कसले कुर्यो? ए
हामीलाई आरुघाट वडा नम्बर 9 निवासी आरुघाटको अङ्कल उत्तम कुमार श्रेष्ठज्यूबाट पनि नगद रु 5005 रुपियाँ सहयोग प्राप्त भएको छ।
यहाँ चाहिँ उहाँको फोटो भान्जा लौ लौ,
आदरणीय अङ्कलप्रति आभार व्यक्त गर्दै उत्तम कुमार श्रेष्ठज्यूलाई स्टेजमा आएर मायाको चिनो लिइदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
कसलाई?
उत्तम कुमार श्रेष्ठज्यू।
विकास सर पनि जानु अरे सर। ए ल सम्झाउँदै हुनुहुन्छ सरले यहाँ भाइलाई। भाइ उता सर, सर उहाँ त्यहाँ बोलाउनु भएको छ क्या हजुरलाई।
यसै गरी हामीलाई पोखरा नुडल्स प्राइभेट लिमिटेडबाट सहयोग प्राप्त भएको छ। पोखरा नुडल्स प्राइभेट लिमिटेडको कोही प्रतिनिधिज्यू हुनुहुन्छ भने स्टेजमा आएर मायाको चिनो लिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
अब फाइनल खेल हुनेछ। ए के अरे थर्ड प्लेसको लागि चाहिँ, केटीहरूको थर्ड प्लेसको लागि चाहिँ हुँदैछ है।
यसै गरी हामी सम्मानकै क्रममा रहेका छौँ। स्टेजमा आएर मायाको चिनो लिइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
खुसुक्कै के भने त यहाँ
यसै गरी एसवाई प्यानल नेपालबाट नगद रु 20,000 सहयोग प्राप्त भएको छ र उहाँलाई पनि मायाको चिनो लिनको निम्ति अनुरोध गर्दै हाम्रो चुङडुङ्ग्री गाउँपालिकाका वडाध्यक्ष पनि हार्दिक आभार।
भाइ खसक। ल यहाँ गोप्य कुरा भएको छ। अब चाहिँ फाइनल खेल सुरु हुँदैछ। आरुघाट युवा क्लब भर्सेस ल हाम्रो यहाँ चाहिँ न्यू डायमन्डका चम्किला ताराहरू यहाँ हुनुहुन्छ, देख्न सक्नुहुन्छ। उहाँहरू आमापा हुनुहुन्छ। तिम्रो सके छैन?
फेरि यहाँ तपाईँ त्यस्तो नगर्नु न यहाँ।
हेर्ने फेरि राम्रो त खिच्यौ कि तिमी यो ड्रेसमा झन्? ल राम्रो खिच्यौ कि?
महत्त्व निकै महत्त्वपूर्ण छ। त्यसैले हामीले यो आरुघाटको, मैले अस्ति पनि भने, आरुघाटको शून्यतालाई चलायमान बनाउनको निमित्त र यो भलिबल खेललाई एउटा राष्ट्रकै चिनारीको रूपमा आरुघाटमा पनि चिनाउनको निमित्त हामीले यो भलिबलको आयोजना गर्यौं।
यहाँ चाहिँ पैसामा हाल्ने गेम चलिरहेको छ।
प्रदेश स्तरीय अन्तर बालिका र पुरुष र भलिबल आयोजना गरेका छौँ। हामीलाई अब फेरि अर्को चुनौती थपिँदै गएको छ। हामी दोस्रो भलिबल आयोजना अथवा यो आँगन खाना महोत्सव गर्न सक्छौँ कि सक्दैनौँ भन्ने जटिलता पनि हामीलाई थपिएको छ, चुनौती पनि हामीलाई थपिएको छ। पक्कै पनि मैले भनेको छु, हामीलाई के हो आवश्यकता, पहिलो भन्ने गरेको छु। तपाईँहरूले यो खेल हामी एक किसिमको साझेदारी र सहकार्य गरेर हामी अगाडि बढ्ने प्रण गर्नेछौँ। पक्कै पनि त्यो हाम्रो निरन्तरता हुनेछ भन्ने विश्वास पनि मैले लिएको छु। र यो एकता नै बल रहेछ भन्ने यसलाई धादिङ जे सकिन्छ त्यसबाट सहयोग गरेर हामीले यो कार्यक्रमलाई सफल पारेका छौँ। त्यसको निमित्त सबैलाई हार्दिक धन्यवाद भन्दै हाम्रो यो सामाजिक कार्यमा, अब आउने सामाजिक कार्यहरूमा पक्कै पनि हामी युवा क्लब र विभिन्न।
जोन घलेज्यूलाई यो सम्मान पत्र प्रदान गरिदिनु हुन यसै कार्यक्रमका प्रमुख अतिथि विशिष्ट अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। जोन
चक्लेट झरेर दिन्छु।
घलेज्यू, उहाँको भाइ, कृपया तपाईँ स्टेजमा आउनुहोला र उहाँलाई यो सम्मान पत्र प्रदान गरिदिनु हुन यसै कार्यक्रमका प्रमुख अतिथि विशिष्ट अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यस्तो मिठो थियो त्यो चक्लेट। कोल हातमा राखेर मलाई हेरेको, म चाहिँ इयरबड झऱ्यो, यहाँ ट्वाङ गर्दै तल झऱ्यो।
यस्तो फर्स्ट हुँदा पनि जहाँबाट चक्लेट पनि तिमीहरूले दिँदा पनि
तपाईँको भागमै नरहेछ, मैले त त्यत्रो दिएको हो झन्। ल ल ल, दितल थाहा अब त्यो चक्लेट हामीले डब्बै ल्याऊ, डब्बै जे छ।
सन्तोष घलेज्यू, उहाँलाई पनि।
आरुघाट भलिबलको चाहिँ समापन भएको छ। अहिले यतिखेर हामी यहीँ छौँ।
बधाई।
धेरै धेरै बधाई छ
जो अहिले फोटो सेसन नगद रु 1,60,000 सहित प्रथम हुन सफल।
प्रथम हुने टोलीलाई है त। भलिबलको गर्नु खै त।